मैले इलाज गर्न सक्छु। मैले फेरि बुढो भन्न पाएँ, मेरो बच्चाहरूले फेरि बाबा भन्न पाउनु। मैले भोकै ल्याएर आएको बाटोमा, म पनि भोकै पानी पनि भर्न आएको, यहाँ पानी पनि भर्न आएर झरेँ।
चन्द्रबहादुर सुनार।
चन्द्रबहादुर सुनार होइन? हजुरले के भएको यस्तो?
म राति ड्युटीबाट घर जाने क्रममा रोड क्रस गर्छु भन्दा गाडीले हान्यो पछाडिबाट।
अहिले तपाईँको यो कम्मरदेखि भाग चल्छ कि चल्दैन? कम्मरतिर जहाँ चोट लागेको पट्टी सट्टी लगाउनु भयो?
कम्मरदेखि तल चल्दैन।
चल्दैन। कति दिन जति भयो यस्तो भएको?
भयो तपाईँको 8-9 दिन भयो।
8 दिन भयो। ल नमस्ते बहिनी, कहाँ पऱ्यो घर नेपाल? बोल्नुहोस् त, नेपाल घर कहाँ पऱ्यो?
मेरो दाम।
तपाईँलाई तपाईँको जीवनसाथी कमाएर दिने मान्छे यसरी बिस्तारामा पर्दै गर्दा यही श्रीमानको स्याहारसुसार गर्नको लागि तपाईँले नेपालबाटै आउनु पर्यो र अहिले श्रीमान तपाईँको कमाएर दिने मान्छे यो हालतमा हुनुहुन्छ। यहाँको कसरी यो अवस्था भयो थाहा छ अलिअलि तपाईँलाई?
मलाई फोन गरेर भन्नुभएको कि राति कामबाट छुटेर रुममा जाँदाखेरि पछाडिबाट गाडीले यस्तो गरेर हानेर यो अवस्था पुऱ्याएको भनेर मैले खबर पाएको। अनि मैले मेरो दुईवटा नानीहरू बोकेर म नेपालदेखि आएको।
अहिले के छ समस्या यहाँलाई? यो कम्मरदेखि तल चल्दैन भन्दै हुनुहुन्छ, तपाईँले स्याहारसुसार गर्दै हुनुहुन्छ, के छ दबाई पानीको अवस्था? नाजुकै देखेँ मैले यहाँ आएर हेर्दाखेरि।
अब यहाँको कम्मरदेखि मुनिको भाग चल्दैन, अनि पेटमा पनि त्यस्तै, अब दिसा सिसा खुल्दैन भनेर पेट दुख्यो भनेर आत्तिनुहुन्छ। अनि हातमा पनि चोट त्यस्तै छ, टाउकामा टाँका पनि त्यस्तै लगाइदिएको छ। फेरि 10 दिनमा बोलाएको छ, मसँग पैसा छैन, औषधि पानीको लागि पनि एक रुपियाँ पनि छैन। अब रुम भाडा पनि लिएर बसेको छु, अब रुम भाडा तिर्ने पैसा पनि छैन साथमा। नानी बाबुलाई त्यत्तिकै ल्याएर बसेर त्यत्तिकै एउटा कोठा फालेर बसेको छु।
दर्शकवृन्द, तपाईँले यहाँको पीडालाई सुनिसकेपछि पक्कै पनि यहाँका यो दर्दनाक यो पीडालाई पक्कै पनि मनन गर्नुहुनेछ र नेपालबाट श्रीमान कमाउन आएको श्रीमान राति होटलबाट काम सकेपछि घर फर्किँदै गर्दा पछाडिबाट गाडीले हानिसकेपछि अहिले यहाँको यो अवस्था हुन पुगेको छ। यहाँ नेपालबाट आएको पनि एक महिनामा कसले कति कमाउला र जुन अहिले यो अवस्थामा पुग्नु भएको छ, अपरेसन गरेर उहाँ त्यो रड हालिएको छ भन्ने कुरा आएको छ र घरबाट स्पेसली श्रीमानको स्याहारसुसार गर्नको लागि यो श्रीमती यहाँ आउनुभएको छ। दुईवटा साना साना नानी बोकेर आउनुभएको छ। यो रुम भाडामा कसले दिनुभएको छ? यो रुमको अवस्था पनि यस्तो छ। दर्शकवृन्द, तपाईँ सबैले एकचोटि यो पीडालाई मनन गरिदिन म सबैले अनुरोध गर्न चाहन्छु र साथै देश तथा विदेशबाट जो कोहीले पनि यो भिडियोलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने कृपया यी दिदीको आँसुलाई पुछ्ने काम र यो दाईको घाउमा मलमपट्टि लगाउने काम गरिदिनु होला। र यो साना साना नानीहरू हुनुहुन्छ। नानी, तिम्रो नाम के हो?
ममता सुनार।
हजुर?
ममता सुनार।
अनि भाइ, तिम्रो नाम के हो?
सुलभ सुनार।
सुलभ सुनार। ल नानी, बाबाको यो अवस्था छ, तिमी स्कुल छोडेर आएको हौ? कतिमा पढ्छौ?
7मा।
7मा पढ्छौ। बाबालाई यस्तो भयो भनेर खबर गर्दा मम्मी धेरै रुनु भएको थियो? धेरै रुनु भएको थियो। ल, पहिलाको भन्दा बाबाले अहिले केही सुधार छ कि छैन?
छ सुधार।
अलिअलि भएको छ? भएको छ। ल दिदी, यतिखेर तपाईँको यो पीडालाई देश तथा विदेशबाट हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्ने, मलाई सहायता दिनु, मलाई सहारा दिनु, मेरो बुढो बाँच्नुहुन्छ, हजुरको उस मद्दतले मेरो बुढालाई मैले इलाज गर्न सक्छु। मैले फेरि बुढो भन्न पाएँ, मेरो बच्चाहरूले फेरि बाबा भन्न पाउनुहुन्छ। मेरो मद्दत गरिदिनुहोस्, मलाई जति धेरै जति हुन्छ उति सहयोग गरिदिनुहोस् भन्छु र मैले मेरो बुढालाई बचाएर अलिअलि केही गर्न नसक्ने, उठेर बस्नु सक्ने, यताउति गर्न सक्ने हुनुभयो भने म आफै काम गर्छु, म आफै सबै गर्छु। बस मलाई भर्खर मेरो बुढालाई औषधि पानी गराउनको लागि मेरो जति हुन्छ तपाईँले 100, 50, 2, 500, 1000 जति हुन्छ उति मद्दत गरिदिनु मलाई। म त्यही भन्न चाहन्छु, अरू केही होइन।
दर्शकवृन्द, तपाईँको अगाडि झार्दै गरेको यो आँसु हरेक श्रीमानको श्रीमतीले आफ्नो श्रीमानलाई यस्तो पीडामा देखिसकेपछि र यस्तो कमाउन आएको श्रीमान आफै बिस्तारामा थला परेको देखिसकेपछि हरेक श्रीमतीको आँखाबाट झर्ने यही आँसु नै हो। र हरेक दर्शकवृन्दलाई, दाजुभाइ दिदीबहिनी बुवा आमालाई अनुरोध गर्ने यही हो कि जति सक्नुहुन्छ कृपया मद्दत गरिदिन विशेष हाम्रो तर्फबाट अनुरोध गर्दै र यो मलाई यहाँसम्म साथ सपोर्ट गर्नको लागि आदरणीय मित्र गणबहादुर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
सर, यो अवस्थामा तपाईँले देखिसकेपछि तपाईँको संस्थाबाट पनि केही पहल हुन्छ कि?
हजुर, हामीले पहल गरिरहेको छौँ, जस्तै अब हजुरलाई लागि होइन, एउटा मिडियाको जरिए होइन यहाँहरूलाई हेल्प केही होला भनेर होइन।
हजुर।
अब हामीले प्रवासी नेपाली सङ्घ भारत नगर समितिको तर्फबाट पनि केही आर्थिकहरू सहयोग गर्न खोजिराखेको छौँ र सल्लाह हुँदैछ यहाँलाई छिटोभन्दा छिटो होइन हस्पिटलमा इलाजको लागि फेरि दोबारा फर्काउनु।
पछि फोन गरेर त्यस्तो केही छैन, तर आउनुपर्छ, आएर हेर्नुहोस् होला भनेर भने। अनि म किराया अब जताततै टाढै हुन्छ कि रोएर हुन्छ कि के गरेर हुन्छ भनेर किराया बनाएर आएँ। आएर आउँदाखेरि यहाँको अवस्था यस्तो एकदम गम्भीर अवस्था। फेरि पनि मैले सोचेको थिएन कि बाँच्नुहुन्छ होला, यतिको हुनुहुन्छ होला भनेर मैले चिताएकै थिएन। म नेपालबाट आउँदाखेरि मेरो साथमा एक रुपियाँ थिएन। मैले बच्चाहरूलाई पनि मैले भोक भोकै ल्याएर आएको बाटोमा, म पनि भोक भोकै पानीकै भरमा आएको, यहाँ पानीकै भरमा आएर झरेँ।